नमस्कार, तपाईलाई स्वागत छ लोकसेवा गाइड नेपालमा। यो भिडियोमा हामी 20 महत्त्वपूर्ण जीके प्रश्नहरूको उत्तर दिनेछौँ जुन लोकसेवाको परीक्षामा धेरै नै महत्त्वपूर्ण हुनेछन्। प्रश्न यस प्रकार रहेको छ। 8000 मिटर भन्दा माथिका सबै हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? यसको सही उत्तर हुन्छ दावा याङजुम। अर्को प्रश्न यस प्रकार रहेको छ, महानवमीको दिन मात्र खुल्ने नेपालको मन्दिर कुन हो? यसको सही उत्तर हुन्छ तलेजु भवानीको मन्दिर। अर्को प्रश्न यस प्रकार रहेको छ, नोबेल शान्ति पुरस्कार 2024 कसले प्राप्त गरे? यसको सही उत्तर हुन्छ जापानी संस्था निहोन हिडान्कियो। अर्को प्रश्न यस प्रकार रहेको छ, अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? यसको सही उत्तर हुन्छ Daron Acemoglu, Simon Johnson and James A Robinson. अर्को प्रश्न यस प्रकार रहेको छ, विश्व खाद्य दिवस कहिले मनाइन्छन्? यसको सही उत्तर हुन्छ अक्टोबर 16। 2024 को थिम रहेको छ Right to Foods for a Better Life and Better Future। पहिलो पटक सन् 1981मा मनाइएको थियो। सन् 1945 अक्टोबर 16मा खाद्य तथा कृषि सङ्गठन फुड एन्ड एग्रिकल्चर एसोसिएसन स्थापना भएको थियो। त्यो दिनलाई आधार मानेर प्रत्येक वर्ष अक्टोबर 16 का दिन विश्व खाद्य दिवस मनाइने गरिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा पाइने चराको प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर हुन्छ 896 वटा। अर्को प्रश्न यस प्रकार रहेको छ, उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोका सदस्य राष्ट्रहरू कतिवटा छन्? यसको सही उत्तर हुन्छ 32 वटा। 32औं राष्ट्र स्विडेन हो, जसले सन् 2024 मार्च 7 का दिन सदस्यता प्राप्त गरेका थिए। अर्को प्रश्न यस प्रकार रहेको छ, संयुक्त राष्ट्र सङ्घ दिवस कहिले मनाइन्छन्? यसको सही उत्तर हुन्छ अक्टोबर 24। संयुक्त राष्ट्र सङ्घ युएनओको स्थापना सन् 1945 24 अक्टोबरका दिन स्थापना भएको थियो। त्यही दिनलाई आधार मानेर प्रत्येक वर्ष अक्टोबर 24लाई संयुक्त राष्ट्र सङ्घ दिवसको रूपमा मनाउने गरिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, बालोन डिओर 2024 का विजेता को हुन्? यसको सही उत्तर हुन्छ रोड स्पेन, महिलातर्फ बोनमती स्पेन। अर्को प्रश्न यस प्रकार रहेको छ, मिसेस नेपाल वर्ल्ड 2024 को विजेता को हुन्? यसको सही उत्तर हुन्छ डेनिला कार्की। अर्को प्रश्न यस प्रकार रहेको छ, साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 को विजेता टिम कुन हो? यसको सही उत्तर हुन्छ बङ्गलादेश। उपविजेता नेपाल। उत्कृष्ट खेलाडी ऋतुपर्ण चकमा बङ्गलादेशका। अर्को प्रश्न यस प्रकार रहेको छ, जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 29 कहाँ हुने भएको छ? यसको सही उत्तर हुन्छ बाकु, अजरबैजान। सन् 2024 को नोभेम्बर 11 देखि 22 सम्म बाकु अजरबैजानमा कोप 29 सम्मेलन भइरहेको। कोप पहिलो सम्मेलन सन् 1995मा जर्मनीको बर्लिनमा भएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा सामाजिक सञ्जाल टिकटक आधिकारिक रूपमा कहिले दर्ता भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2081 कार्तिक 20 गते। अर्को प्रश्न यस प्रकार रहेको छ, विश्व रेडियोग्राफी दिवस कहिले मनाइन्छन्? यसको सही उत्तर हुन्छ नोभेम्बर 8। एक्सरेको आविष्कार भएको दिन सन् 1895 नोभेम्बर 8 का दिनलाई आधार मानेर प्रत्येक वर्ष नोभेम्बर 8लाई विश्व रेडियोग्राफी दिवस मनाइने गरिन्छन्। एक्सरेका आविष्कारक विलियम कोनराडो रोन्टजेन हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, हालै संयुक्त राज्य अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प कति इलेक्ट्रल भोट ल्याएर निर्वाचित भएका छन्? यसको सही उत्तर हुन्छ 312 इलेक्ट्रल भोट। प्रतिद्वन्द्वी कमला ह्यारिस 226 इलेक्ट्रल भोट प्राप्त गरेकी थिइन्। जम्मा 538 इलेक्ट्रल भोट रहेको छ। ल बहुमत प्राप्त गर्नको लागि 270 इलेक्ट्रल भोट चाहिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी कर तिरेर सरकारबाट सम्मानित भएको ब्याङ्क कुन हो? यसको सही उत्तर हुन्छ नबिल ब्याङ्क।
सबैभन्दा बढी आयकर दाखिल गर्ने निकाय नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो। व्यक्तिगत आयमा सबैभन्दा बढी आयकर तिर्ने राजबहादुर शाह हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा कर दिवस कहिले मनाइन्छन्? यसको सही उत्तर हुन्छ मङ्सिर 1 गते। विक्रम सम्वत 2081 को नारा रहेको छ कर प्रणालीको सार, लगानीको आधार। पहिलो कर दिवस विक्रम सम्वत 2069 मङ्सिर 1 गते मनाइएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, महागुरु फागुनन्द जयन्ती कहिले मनाइन्छन्? यसको सही उत्तर हुन्छ कार्तिक 25 गते। अर्को प्रश्न यस प्रकार रहेको छ, मिस युनिभर्स 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको सही उत्तर हुन्छ डेनमार्ककी भिक्टोरिया कजेर। भिक्टोरिया कजेर। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2081 मङ्सिर 2 गते। अर्को प्रश्न यस प्रकार रहेको छ, मिस इन्टरनेसनल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको सही उत्तर हुन्छ भियतनामकी हुयानह थी थानह थुय। अर्को प्रश्न यस प्रकार रहेको छ, विक्रम सम्वत 2081 असोज 7 गते घोषणा भएको नेपालको 65औं साक्षर जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ मुगुम।